कांग्रेससँगको सहकार्य तोड्ने मोडमा माओवादी, पुन भन्छन् गम्भीर समीक्षा हुन्छ। कांग्रेसप्रति माओवादीहरू इमान्दार बने पनि कांग्रेसले सधैँ धोका दिएको उनको आरोप। अध्यागमनमा कर्मचारी र प्रहरीबीच भएको विवादमा छानबिन गर्न समिति गठन। भागबण्डामा उपकुलपति नियुक्ति गर्न दिँदैनौ, महामन्त्री गगन थापाको उद्घोष। खुल्ला प्रतिस्पर्धाबाट उपकुलपति नियुक्ति गर्न सरकार र नेतृत्वलाई दबाब दिन आग्रह। विश्व प्रकाशले भने हाम्रो पुस्ताका प्रधानमन्त्री गगन नै हुन्। पार्टीलाई बलियो बनाउन कांग्रेसलाई बदल्नु आजको आवश्यकता रहेको उनको भनाई। बजार अनुगमनलाई सशक्त बनाउन उपमेयर सुनिता डंगोलको निर्देशन। खानेकुरा किन्दा गुणस्तर हेरेर मात्र किन्न आग्रह। प्रधानमन्त्री प्रचण्ड र चिनिया उपमन्त्री हैन बीच भेटवार्ता, दुई पक्षीय हित र चासोको विषयमा छलफल। शेरबहादुर देउवासँग भने सोमबार भेट्ने तालिका। निगमको गियर चेन्ज भयो, अब स्पिडमा अघि बढ्छ, मन्त्री किराँतीको उद्घोष। एक वर्षमै निगमको मुहार फेरिने दावी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने भारततिर, कार्यवाहकको जिम्मेवारी स्वर्णिमलाई। सभापति लामिछाने आइतबार भारतमा आयोजित कार्यक्रममा सहभागी हुने। हाम्रो लागि होइन राष्ट्र र जनताको लागि काम गर्नुपर्छ, कृष्ण सिटौलाको भनाई। कहाँनिर त्रुटि छ त्यो पत्ता लगाएर अघि बढ्नुपर्नेमा जोड। महावीर पुनले वीरेन्द्रनगरमा बेचे 1716 पुस्तक। निर्वाचन स्थलमै पुगेर पनि पुनले नेताहरूलाई बेचे किताब। अर्ब ऋण तिर्न नसकेको औषधि लिमिटेडले अझै ऋण थप्दै। राजनीतिक हस्तक्षेप, निजी कम्पनीसँग प्रतिस्पर्धामा कमीका कारण उद्योग धराशायी बन्दै। जीर्ण सडकका कारण पर्वतका किसानलाई सुन्तला बजार लैजान समस्या। घुस लिएको अभियोगमा चीनमा बैंकका पूर्व उच्च अधिकारीलाई 20 वर्ष जेल सजाय। अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पले मानहानि मुद्दामा 8 करोड़ भन्दा बढी अमेरिकी डलर क्षतिपूर्ति तिर्नुपर्ने लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। कांग्रेससँगको सहकार्य तोड्ने मोडमा माओवादी, पुन भन्छन् गम्भीर समीक्षा हुन्छ। कांग्रेसप्रति माओवादीहरू इमान्दार बने पनि कांग्रेसले बेइमानी गरेको उनको आरोप। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले कांग्रेसले आफूहरूमाथि एकपछि अर्को घात गर्दै आएको बताएका छन्। आज शनिबार गृह जिल्ला रोल्पामा पार्टीका जनप्रतिनिधि र जिल्ला स्तरीय नेताहरूलाई प्रशिक्षण दिँदै उपमहासचिव पुनले एकपछि अर्को घात भइरहेको अवस्थामा आफूहरू कांग्रेससँगको गठबन्धनबारे गम्भीर समीक्षा गर्ने मोडमा पुगेको बताएका हुन्। उनले कोशी प्रदेशको राष्ट्रिय सभा निर्वाचनमा माओवादी नेत्री चम्पा कार्कीले हार्नुमा कांग्रेसका नेताहरू दोषी ठहर भएको बताएका छन्। अब कांग्रेसले आफूहरूको विश्वास गुमाएको उनको भनाइ छ। हरेक पटकका गठबन्धन र निर्वाचनमा कांग्रेसप्रति माओवादीहरू इमान्दार बने पनि कांग्रेसले बेइमानी गर्ने गरेको उनको भनाइ छ। उपमहासचिव पुनले कोशी प्रदेशको राष्ट्रिय सभा निर्वाचन परिणामले राष्ट्रिय राजनीतिमा नयाँ मोड आएको बताएका छन्। कांग्रेससँगको गठबन्धनबारे गम्भीर समीक्षा गर्नुपर्ने अवस्थामा हामी पुगेका छौं। कांग्रेससँगको गठबन्धनले राजनीतिक रूपमा हामीलाई घाटा या नाफा के छ? हामी हरेक चुनावमा इमान्दारपूर्वक कांग्रेसलाई मत दिइराख्ने अनि कांग्रेसले हाम्रा उम्मेद्वार हराइराख्ने कहिलेसम्म चल्छ, उनले भनेका छन्। 2 वर्ष अघि पनि कोशीबाट राष्ट्रिय सभामा जसपा उम्मेद्वारलाई कांग्रेसले भोट नदिएर बेइमानी गरेको स्मरण गराउँदै यसअघि कांग्रेस नेतृत्वले पार्टीभित्रको गुटबन्दी र शक्ति संघर्षलाई कारण देखाउने गरे पनि अब आफूहरूलाई त्यस्तो जवाफले मात्रै नहुने बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा अध्यागमनका कर्मचारी र प्रहरीबीच भएको घटनाको सम्बन्धमा गृह मन्त्रालयले छानबिन समिति गठन गरेको छ। घटनाको आवश्यक छानबिन गरी 3 दिनभित्र प्रतिवेदन पेश गर्न 3 संसदीय छानबिन समिति गठन गरिएको मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। मन्त्रालयका सहसचिव थानेश्वर गौतमको संयोजकत्वमा गठित समितिमा नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक राजेशनाथ बास्तोला र सीमा तथा अध्यागमन प्रशासन शाखाका उपसचिव कुलबहादुर जेसी सदस्य रहेका छन्। हिजो दिउँसो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अध्यागमन अधिकृत र प्रहरीबीच विवाद भएको हो। कांग्रेस महामन्त्री गगन थापाले यसपटक त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्ति कुनै हालतमा भागबण्डाको आधारमा हुन नदिने बताएका छन्। भागबण्डाको आधारमा नियुक्त गरिएका उपकुलपतिहरूका कारण त्रिभुवन विश्वविद्यालयको अवस्था नाजुक बनेको थापाको आरोप छ। मैले पार्टी सभापतिलाई भनिसकेको छु, यो पटक हामी भागबण्डा बिना उपकुलपति नियुक्त गरौं। भागबण्डा नगर्न प्रधानमन्त्री र अन्य नेताहरूलाई समेत निरन्तर खबरदारी गरिरहेका छौं, थापाले भने। आज बिहान झापाको भद्रपुर स्थित मेची पुलमा समुदायमा कांग्रेस संवाद यात्रा शुभारम्भ कार्यक्रममा बोल्दै थापाले त्रिभुवन विश्वविद्यालयमा खुल्ला प्रतिस्पर्धाबाट उपकुलपति नियुक्त गर्न सरकार र नेतृत्वलाई दबाब दिन सबैमा आग्रह समेत गरे। यो पल्ट हामी सबैले प्रधानमन्त्री, पार्टी सभापति सहित सबै नेताहरूलाई दबाब बढाउन जरुरी छ। भागबण्डाको उपकुलपति स्वीकार्य हुँदैन, उनले भने। थापाले जनतामा छाएको निराशा चिर्न र स्थानीय स्तरका गुनासा सुन्नका लागि पार्टीले संवाद यात्राको सुरुवात गरेको बताएका छन्। यात्रा शुभारम्भ कार्यक्रममा सम्बोधन गर्दै उनले नेपाली समाजलाई निराशाबाट बाहिर निकाले प्रयासस्वरूप यात्रा आरम्भ गरेको बताएका छन्। उनले यो यात्रा आफ्नो व्यक्तिगत नभएर पार्टीको समुदायसँग जोडिने अभियान भएको स्पष्ट पारेका छन्। महामन्त्री थापाले आफूहरू भुइँ मान्छेको प्रतिनिधि भएको जिकिर गर्दै पार्टीप्रतिको गुनासो सुन्न र आम समुदायको समस्या बुझ्न यात्राको उद्देश्य रहेको बताएका छन्। महामन्त्री थापाले यात्रा आरम्भ गर्नु अघि मेची क्याम्पस परिसरमा रहेको शहीद राम थापाको शालिगमा माला अर्पण गर्नुका साथै क्याम्पसका शिक्षक विद्यार्थीको समस्या बुझ्ने काम, प्रादेशिक अस्पताल भद्रपुरको नयाँ भवनको अवलोकन समेत गरेका छन्। यसैबीचमा कार्यक्रममा पार्टी कार्यका महामन्त्री विश्वप्रकाश शर्माले यात्राले जनताको दुःख, दर्द र मर्मलाई बुझ्नुका साथै आफूले गरेका कमी कमजोरी पत्ता लगाउन समेत मद्दत गर्ने बताएका छन्। पार्टीलाई बलियो बनाउन कांग्रेसलाई बदल्नु आजको आवश्यकता रहेको उनको भनाइ थियो। शर्माले थापालाई प्रधानमन्त्री बनाउने पनि दोहोऱ्याए। महामन्त्री शर्माले भने, हाम्रो पुस्ताबाट गगन थापा नै प्रधानमन्त्री हुने हो। प्रधानमन्त्री हुने मान्छे जनताका कुरा सुन्न संवाद यात्रामा निस्किनु भएको छ। यसले नयाँ सन्देश प्रवाह गर्नेछ, उनले भने। समुदायमा कांग्रेस अभियान अन्तर्गतको यात्रा शुभारम्भ कार्यक्रममा पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला, केन्द्रीय सदस्य प्रदीप पौडेल, कांग्रेस कोशी प्रदेश सभापति उदम थापा लगायत सहभागी थिए। कांग्रेसले केन्द्रीय समितिबाट निर्णय गरी यही माघ 12 गतेदेखि 26 गतेसम्म समुदायमा कांग्रेस अभियान सञ्चालन गरेको हो। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले बालबालिकाका लागि खानेकुरा किन्दा गुणस्तर हेरेर मात्र किन्न आग्रह गरेका छन्। बालबालिकालाई लक्षित खुल्ला रूपमा बेचिने कटन क्यान्डी महानगरपालिकाको वडा नम्बर 7 चावल हिलचोकबाट नमुना संकलन गरेर महानगरपालिकाको कृषि तथा पशुपन्छी विभागले पुस 29 गते राष्ट्रिय खाद्य तथा दाना रिफरेन्स प्रयोगशालामा परीक्षणका लागि पठाएको थियो। यसरी पठाइएको नमुनामा रोडामिन बी नामक खाद्य रंग मिसाइएको प्रतिवेदन प्राप्त भएपछि उपप्रमुख डंगोलले बजार अनुगमन टोलीलाई यस्ता वस्तु बेचिने ठाउँहरूमा तत्काल अनुगमन गर्न निर्देशन दिएकी हुन्। उनले अभिभावकहरूलाई खानेकुरा किन्दा गुणस्तर हेरेर मात्र किन्न आग्रह पनि गरेकी छिन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागीय उपमन्त्री सुन हैनान बीच बालुवाटारमा शिष्टाचार भेटवार्ता भएको छ। आज बिहान भएको भेटवार्तामा द्विपक्षीय हित र चासोको विविध विषयमा छलफल भएको जनाइएको छ। प्रतिनिधि मण्डलले आज नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली तथा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालसँग समेत छुट्टा छुट्टै भेटवार्ता गर्दैछन्। उक्त प्रतिनिधि मण्डलले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग भने सोमबार भेट गर्ने तालिका छ। प्रतिनिधि मण्डलले नेपालमा लगानी गरेका चिनिया व्यवसायीसँग पनि छलफल गर्नेछन्। यसअघि भोलि होटेल सोल्टीमा माओवादीका दोस्रो तहका नेताहरूसँग छलफल गर्ने कार्यक्रम बनाइएको छ। प्रतिनिधि मण्डलमा चिनिया कम्युनिस्ट पार्टी मुख्यालयमा नेपाल डेस्क प्रमुख जेङ येवा लगायत सहभागी छन्। माओवादीको औपचारिक निमन्त्रणामा शुक्रबार नेपाल आएको प्रतिनिधि मण्डल मंगलबार स्वदेश फर्किनेछ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीले नेपाल वायुसेवा निगमलाई देशकै गौरवको विषय बनाउनु पर्ने बताएका छन्। शनिबार निगमको सिंहना मंगल स्थित जग्गामा निगमको प्रधान कार्यालय भवनको शिलान्यास गर्दै किराँतीले सबैले इमान्दार भएर काम गर्ने हो भने एक वर्षमै निगमको मुहार फेरिने दावी पनि गरेका हुन्। उनले निगम अन्तर्राष्ट्रिय जगतमा चिनाउने देशको मुहार भएकाले निगमलाई राम्रो बनाउनु पर्ने बताए। उनले निगमले नेपालको इतिहास र वर्तमान गौरवलाई प्रस्तुत गर्ने जिकिर गरे। उनले आफू मन्त्री बनेपछि गरेको एक वर्षको कामले कछुवाको गतिमा भए पनि निगमलाई राम्रो र व्यवस्थित बनाउन आफू लागि परेको बताएका छन्। उनले भने, मलाई लाग्छ साँच्चै हाम्रो निगम गौरवको विषय बनेको छ। सबैले इमान्दार भएर लागौं, एक वर्ष सबैले इमान्दार हौं, यसले दिने परिणामबाट हामी अर्कै ठाउँमा पुग्छौं। हाम्रो देशको अनुहार रूपै भनौं अन्तर्राष्ट्रिय जगतमा देखाउने निगम हो। यो निगमलाई राम्रो बनाउनु पर्छ भन्ने मेरो मात्रै होइन, अहिलेको वर्तमान प्रधानमन्त्रीको पनि सपना हो, जसले हाम्रो राष्ट्रिय ध्वजा बोकेर संसारभर जाने गर्छ, जसले हाम्रो इतिहास र वर्तमान गौरवलाई प्रस्तुत गर्ने गर्छ। त्यस कारणले निगम हामीले बनाउनै पर्छ। जति बेला म मन्त्री भएकै थिए, अहिले एक वर्ष पनि पार भइसकेको छ। मानिसहरूले भन्थे, सुनिन्थ्यो, देखिन्थ्यो पनि, अनुभूति पनि हुन्थ्यो। सबैभन्दा ठूलो चुनौती वायु सेवा निगम जसले सफलता र असफलताको मार्गचित्र निर्माण गर्नेछ भनेर म आफूलाई पनि लाग्थ्यो। तर यो वर्ष दिनको अनुभवले हामी पछि हटेका छौं जस्तो लाग्दैन। कछुवाकै गतिमा भए पनि हामी अघि बढिरहेका छौं, उनले भने। निगमले एक वर्षमा आफ्नो व्यवस्थापन खर्चबाट रकम निकालेर तिरेको ऋण, चिनिया जहाजको निकास दिने कुराको साहस र आँट, दुर्गम क्षेत्रमा उडान गर्ने जहाजहरूको खरिद प्रक्रिया अघि बढाइएको सन्दर्भले बिस्तारै निगम माथि उठ्दै गएको अनुभूति भएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्ले कार्यवाहक सभापतिको जिम्मेवारी पाएका छन्। पार्टी सभापति रवि लामिछाने 2 दिन भारत भ्रमणमा रहने भएकाले उक्त अवधिका लागि कार्यवाहक सभापतिको जिम्मेवारी वाग्लेलाई दिइएको हो। पार्टी वरीयतामा रविपछि अर्का उपसभापति डीबी अर्याल छन्। अर्याल पनि रविसँगै भारत जाने भएकाले स्वर्णिमले कार्यवाहक सभापतिको जिम्मेवारी पाएका हुन्। सभापति लामिछाने भोलि हुने भारतमा आयोजित कार्यक्रममा सहभागी हुनेछन्। नेपाली कांग्रेसका नेता एवं नवनिर्वाचित राष्ट्रिय सभा सदस्य कृष्ण प्रसाद सिटौलाले पार्टीका लागि नभई राष्ट्र र जनताका लागि काम गर्नुपर्ने बताएका छन्। निर्वाचित भइसकेपछि पहिलो पटक झापामा आयोजित औपचारिक कार्यक्रममा बोल्दै उनले गणतन्त्र ल्याएको कांग्रेसले जनताका लागि काम गर्नुपर्ने बताएका हुन्। गगन थापाको संवाद यात्राको उद्घाटनको क्रममा उनले भने, तपाईहरूको हातमा पार्टी छ, हामीले राष्ट्रको हितमा काम गर्नुपर्छ, हामी हाम्रो लागि होइन राष्ट्र र जनताका लागि छौं। उनले यो यात्राका क्रममा किसान मजदुरका समस्या बुझ्नुपर्ने सुझाव दिँदै कहाँनिर त्रुटि छ त्यो पत्ता लगाएर अघि बढ्नुपर्ने बताएका छन्। राष्ट्रिय आविष्कार केन्द्रका सञ्चालक महावीर पुनले सुर्खेतको वीरेन्द्रनगरमा 1716वटा किताब बेचेका छन्। उनले 4 दिनको अवधिमा 1716वटा किताब बिक्री गरेका हुन्। 4 दिन अघि सुर्खेतको राजधानी वीरेन्द्रनगरमा पुगेका उनले पहिलो दिनमा 4,46,250 रुपैयाँको 497 पुस्तक बिक्री गरेका थिए। यस्तै दोस्रो दिन 2,62,500को 350वटा किताब बिक्री गरेको उनले तेस्रो दिनमा 3,15,750 रुपैयाँको 421 पुस्तक बिक्री गरे। उक्त दिन राष्ट्रिय सभाको निर्वाचन थियो। निर्वाचन स्थलमै पुगेर पुनले नेताहरूलाई समेत किताब बेचेका थिए। चौथो दिनमा 2,62,500को 350 किताब बेचेर उनी शुक्रबार दैलेखतर्फ लागे। पुनले शनिबार दैलेख सदरमुकाममा किताब बेचिरहेका छन्। वीरेन्द्रनगरमा स्थानीय समाजसेवी युवा नवराज बोहरा लगायतले पुनलाई किताब बिक्री गर्नमा सहयोग गरेका थिए। युवाहरूकै सहयोगमा वीरेन्द्रनगरका विभिन्न चोक तथा विद्यालयहरूमा किताब बिक्री गरिरहेको थियो। पुनले वीरगंजको कृषि औजार कारखाना सञ्चालनका लागि उक्त किताब बिक्री गरिरहेका छन्। किताब पुनकै जीवनमा आधारित रहेको छ। सरकारसँग लिएको ऋण र ब्याज गरी करिब 2 अर्ब रुपैयाँ तिर्न नसकिरहेको नेपाल औषधि लिमिटेडले कर्मचारीको तलब भत्ताका लागि थप ऋण लिने प्रक्रिया अगाडि बढाएको छ। उद्योगले अर्थ मन्त्रालयबाट 25 करोड रुपैयाँ ऋण लिन लागेको हो। अर्थ मन्त्रालयले ऋण दिने बारे छलफल भइरहेको तर निर्णय नभइसकेको जनाएको छ। कर्मचारीको तलब भत्तामा उद्योगको ऋण बढिरहे पनि उत्पादन भने न्यून छ। कुनै बेला 146 थरीका औषधि उत्पादन गर्ने उद्योगले हाल सिटामोल र जीवनजल मात्र उत्पादन गर्दै आएको छ। उत्पादन ठप्प प्राय हुँदा उद्योग निरन्तर घाटामा छ। उद्योगको 5 वर्षको तथ्याङ्क हेर्दा प्रत्येक वर्ष घाटामा सञ्चालन भइरहेको छ। आर्थिक वर्ष 2074-75 मा औषधि बिक्री घर भाडा लगायत बापत 50,95,000 आमदानी भएकोमा खर्च 11 करोड 42 लाख रुपियाँ भएको थियो। आर्थिक वर्ष 2075-76 मा 2 करोड 44 लाख आमदानी गरेको उद्योगको खर्च 11 करोड 26 लाख रुपियाँ भएको थियो।
पर्वतको जलजला गाउँपालिका 1 बास खड्कामा गाउँसम्म पुग्ने सडकको अवस्था गतिलो नहुँदा किसानलाई सुन्तला ढुवानी गर्न समस्या भएको छ। एउटै गाउँमा धेरै सुन्तला उत्पादन भए पनि सडक राम्रो नहुँदा बजारमा पुर्याउन सकिएको छैन। बास खर्क जोड्ने बारीबेनी बगर बास खर्क सडक स्तर उन्नति हुन नसक्दा गाउँसम्म गाडी पुग्न समस्या भएको छ। ठूला गाडी सुन्तला बगानसम्म पुग्न नसक्दा व्यवसायीलाई सुन्तला ढुवानी गर्न समस्या भएको स्थानीय जगत बहादुर खत्रीले बताएका छन्। अहिले बास खर्कसम्म पुग्न बारीबेनी र मिलनचोकबाट कच्ची सडकको सुविधा छ, तर जीर्ण सडकका कारण ठूला ट्रक र टिप्पर गाउँसम्म पुग्न सक्दैनन्। ठूला ट्रक तथा कन्टेनरबाट एकैपटक ढुवानी गर्न पाए सुन्तला बिक्री गरेर किसानले राम्रो आमदानी गर्न सक्ने स्थानीय खत्रीको भनाइ छ। चीनको सबैभन्दा ठूलो सरकारी बैंक मध्येको एउटा बैंकका पूर्व कार्यकारीलाई घुस लिएको आरोपमा 20 वर्षको जेल सजाय भएको छ। चाइना डेभलपमेन्ट बैंकका पूर्व उपाध्यक्ष हे जिङजियालाई बेजिङको एक अदालतले घुस लिएको, अवैध रूपमा वित्तीय उपकरण जारी गरेको, अवैध रूपमा ऋण लिएको र विदेशी निक्षेप लुकाएको ठहर गर्दै सजाय सुनाएको हो। 60 वर्षीय हेमाथि 51 लाख युवान अर्थात् झण्डै 7,20,000 अमेरिकी डलर जरिवाना समेत गरिएको चीनको सरकारी सञ्चार माध्यमलाई उद्धृत गर्दै एएफपीले जनाएको छ। देशको वित्तीय क्षेत्रमा व्यापक भ्रष्टाचार विरुद्धको कार्यवाही अन्तर्गत चीनले यो कार्यवाही अगाडि बढाएको खबरमा उल्लेख छ। एक अमेरिकी अदालतले पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई लेखक इजिन केरोलाले दायर गरेको मानहानि मुद्दामा झण्डै $8 करोड क्षतिपूर्ति तिर्न आदेश दिएको छ। सन् 2019मा आफू राष्ट्रपति भएका बेला ट्रम्पले आफूलाई बदनाम गरेको क्यारोलले आरोप लगाएको थियो। अदालतले यस मानहानि मुद्दामा फैसला सुनाउँदै क्यारोललाई भावनात्मक रूपमा चोट पुर्याएको र उहाँको प्रतिष्ठामा चोट पुर्याएको क्षतिपूर्ति र जरिवाना समेत गरेर 8 करोड भन्दा बढी अमेरिकी डलर तिर्नुपर्ने बीबीसीले जनाएको छ। यसअघि ट्रम्पले क्यारोललाई यौन दुर्व्यवहार गरेको पाइएको थियो। त्यसपछि ट्रम्पले सामाजिक सञ्जालमा लगातार क्यारोललाई निशाना बनाएका थिए। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।